गंगामाया अधिकारीको कान्छो छोरो कृष्णप्रसाद अधिकारीको 2061 जेठ 24मा हत्या भयो चितवनमा र ऊ भर्खर एसएलसी दिएको केटो थियो र उसलाई किन हत्या गरियो भनेर उसका बाबुआमाले आजसम्म पनि कज फेला पार्न सकेनन्। गाउँकै मान्छेहरूले व्यक्तिगत रिसिबीका कारणले, किनभने गाउँमा उनीहरूको व्यक्तिगत रिसिबी इगो, यिनीहरू गाउँमा अलिक आफ्नो ढङ्गले बसेका, अरूसँग गुलामी नगर्ने, आफ्नो कमाइ खाने, त्यसमा कसले सुनवाई गरिदिनुको सट्टा उल्टो उनीहरूलाई नै तपाईँको चाहिँ यिनीहरू पागल हुन्, यिनीहरू बौला हुन्, यिनीहरूलाई चाहिँ लखट भनेर पुलिसले यातना दिने, पटक पटक पक्राउ गर्ने, पटक पटक हिरासतमा राख्ने हुँदा हुँदा तपाईँको बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बाबुराम भट्टराईलाई उनीहरूको घटनाको बारेमा केही जानकारी थियो, किनभने जो मान्छेलाई उनीहरूले चाहिँ अभियोग लगाइराखेका थिए या जाहेरीमा चाहिँ नाम दिएका थिए, नुरप्रसादले दिएको जाहेरीमा, त्यसमा उल्लेख गरेका व्यक्तिहरू त बाबुराम भट्टराईसँग पनि निकट थिए। कस्तो गम्भीर भनेदेखि राज्यसँग न्याय माग्न जाँदाखेरि मान्छेले उनीहरूले चाहिँ ज्यानसम्म गुमाउने स्थिति सिर्जना भइसकेपछि उनीहरू पनि कठोर हुँदै गए। म न्याय नपाइकन मेरो घर फर्किन्न, किनभने घरबाट पनि मलाई लखटिसके, समाजबाट मलाई चाहिँ बाइकट गरेर घरमा बस्न दिएनन्, मेरो सबै कुरा चाहिँ ध्वस्त पारिदिए, जग्गा जमिन बाहेक चाहिँ बाँकी केही छैन। हत्याको अभियोग लागेको व्यक्तिलाई अनुसन्धान गर्दै मुद्दाको दायरामा ल्याइदिए, अदालतको दायरामा ल्याइदिए, प्रशासनको दायरामा ल्याइदिए भन्दाखेरि ज्यान गुमाउनु पर्यो र उनको लास आज पनि टिचिङ हस्पिटलमा छ। सर्वोच्च अदालतले छविलाल पौडेलको हकमा चाहिँ थुनामा राखेर कारवाही गर्नु भनेर भनिदियो र उनलाई थुनामा राख्ने आदेश पनि भयो, तर उनी थुनामा परेनन्। अहिले गङ्गामायाको कुरा के हो भने मैले नेपालमा न्याय पाउने आशा मारेँ कि मैले मर्नु पर्यो कि मैले अन्तर्राष्ट्रिय जगतमा गएर यी कुराहरूलाई कसै न कसैलाई सुनाउनु पर्यो र न्यायका लागि मैले गुहार्नु पर्यो। उनलाई सपोर्ट नगरे कसलाई गर्ने, होइन? जो सत्याग्रही हुन्छ सत्याग्रहीलाई सपोर्ट नगरे कसलाई गर्ने, गर्नै पर्छ। सरकारको रवैया र भर्सन हेर्दाखेरि चाहिँ यो विषयलाई ओझेलमा पारेर अगाडि बढ्ने इच्छा छ सरकारको।
इन्द्र अर्यालजी, हजुरलाई PNP खबर.com स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छु व्यक्तिगत रूपमा म।
विशेष गरेर पछिल्लो समय चाहिँ गंगामाया अधिकारीको विषय जसरी नेपाल मानवाधिकार सङ्गठन पहिलेदेखि न्यायको लागि लडिरहेको अवस्थामा अन्तर्राष्ट्रिय अदालतसम्म जाने कुरा आएको छ, यस्तो अवस्था चाहिँ कसरी आयो अलिकति बताइदिनुहोस् न। विशेष गरेर तपाईँ पनि यसको लागि चाहिँ पहल कदमी भूमिका खेल्नुभयो अन्तर्राष्ट्रिय अदालतसम्म पुग्नको लागि, यस्तो अवस्था कसरी आयो यो बताइदिनु।
गंगामाया अधिकारीको कान्छो छोरो कृष्णप्रसाद अधिकारीको 2061 जेठ 24मा हत्या भयो चितवनमा र ऊ भर्खर एसएलसी दिएको केटो थियो र उसलाई किन हत्या गरियो भनेर उसका बाबुआमाले आजसम्म पनि कज फेला पार्न सकेनन्। त्यस पछाडि उनीहरूले त्यो हत्याको घटना र त्यो घटनाको जानकारी दिएको विषय, जानकारी दिने व्यक्ति, त्यसपछि त्यो हत्या हुँदाखेरि चाहिँ उनीहरूको आफ्नो नातदारकहाँ आएका फोन कलहरू, ती सबै कुरा र उनको गाउँ गोर्खाको फुजेलमा उनीहरूप्रति गरिएको व्यवहार, ती सबै कुरा गर्दाखेरि उनको छोरालाई चाहिँ उनकै गाउँकै मान्छेहरूले व्यक्तिगत रिसिबीका कारणले, किनभने गाउँमा उनीहरूको व्यक्तिगत रिसिबी इगो, यिनीहरू गाउँमा अलिक आफ्नो ढङ्गले बसेका, अरूसँग गुलामी नगर्ने, आफ्नो कमाइ खाने, त्यो भएको हुनाले गाउँमा चाहिँ एक थरी आफूलाई अलिकति ठुलो भनिएका व्यक्तिहरूले चाहिँ अलि बाइकट गर्न खोज्ने त्यो अवस्था भएका कारणले चाहिँ गाउँकै व्यक्तिहरूले रिसिबीले मारेको हो भन्ने कुरोमा उनीहरू यकिन भए, किनभने उसलाई त्यहाँ मार्नुपर्ने कारण या मार्नलाई चिन्ने मान्छे कोही पनि थिएनन्। जो गाउँमा थिए र चितवनमा पनि थिए, ती दोहोरो भूमिका भएका मान्छेहरूले मात्र उसलाई चिन्थे। त्यस कारणले गर्दा उसलाई चाहिँ फेरि निर्मम यातना दिएर मारियो। मार्न पनि कुनै सहज ढङ्गले मारेको छैन, निर्मम यातना दिएर मारिएको छ। र त्यसको न्यायका लागि उनीहरूले गाउँमा पनि आवाज उठाए र गोर्खा जिल्लामा प्रहरी कार्यालयमा पनि त्यसको निवेदन दिए, चितवनमा दिए। त्यो दिइसकेपछि गाउँका केही व्यक्तिहरूले उनीहरूलाई गाउँबाट निकाला गरे। के एक दुई वर्ष उनीहरू त्यहाँ बसे। बस्दाखेरि चाहिँ गाउँमा उनीहरूलाई बस्न दिएन, उनीहरूलाई लखटियो। र लखट्दाखेरि पनि कस्तो निर्मम तरिकाले लखटियो भने उनीहरूको वस्तुभाउ एउटा किसानको हुने पशुधन त्यही हो, वस्तुभाउ गाई बाख्रा तपाईँको चाहिँ किलोको किलै मरे हेर्नुहोस्, खान नपाएर। गाउँलेले चाहिँ गएर जसको राम्रो मन थियो त्यसमा ती व्यक्तिहरूले पनि त्यसलाई चाहिँ सर्भिस दिन पाएनन्, होइन? गाउँमा चाहिँ उनीहरूलाई बाइकट गरिएको थियो। र त्यो अवस्थाबाट गुज्रिसकेपछि उनीहरू आफ्नो न्यायका लागि विभिन्न चरणमा विभिन्न ठाउँमा आशा गर्दै पुगे। तत्कालीन प्रधानमन्त्री कहाँ पुगे, विपक्षी दलका नेता कहाँ पुगे, सबै कहाँ पुगे। उनीहरू कुनै राजनीतिक दलका मान्छे पनि थिएनन्, गाउँको एउटा सामान्य किसान परिवार हो जो चाहिँ साक्षर पनि छैन, फेरि त्यो लेभलका मान्छेहरू हुन्। र पुग्दा पुग्दै उनीहरूले के गरे भने प्रधानमन्त्री कार्यालय अगाडि चाहिँ धरना बस्न थाले। उनीहरू धरना बस्ने र अब खाना त तपाईँको चाहिँ अब खानेकुरो छैन, पैसा छैन, कसैले दिएको छैन। त्यसपछि उनीहरू अनसन बस्न थाले। अब त्यसमा कसैले सुनवाई गरिदिनुको सट्टा उल्टो उनीहरूलाई नै तपाईँको चाहिँ यिनीहरू पागल हुन्, यिनीहरू बौला हुन्, यिनीहरूलाई चाहिँ लखट भनेर पुलिसले यातना दिने, पटक पटक पक्राउ गर्ने, पटक पटक हिरासतमा राख्ने। हुँदा हुँदा तपाईँको बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बाबुराम भट्टराईलाई उनीहरूको घटनाको बारेमा केही जानकारी थियो, किनभने जो मान्छेलाई उनीहरूले चाहिँ अभियोग लगाइराखेका थिए या जाहेरीमा चाहिँ नाम दिएका थिए, नुरप्रसादले दिएको जाहेरीमा, त्यसमा उल्लेख गरेका व्यक्तिहरू त बाबुराम भट्टराईसँग पनि निकट थिए। त्यसपछि उनले चाहिँ पाटन मेन्टल हस्पिटलमा लगेर उनीहरूलाई अनावश्यक इन्जेक्सनहरू दिएर भट्टराईकै निर्देशनमा त्यति काम गराइयो र त्यहाँ तपाईँको चाहिँ स्विपरहरूले देखिसकेपछि माया लाएर, स्थितिमा माया लाएर रोग नलागेको मान्छेलाई किन यस्तो काम गरियो त भनेर चाहिँ मानवाधिकार कर्मीहरूलाई खबर गरिदिए उनीहरूले। यसरी दुईजना मान्छेलाई यहाँ चाहिँ त्यत्तिकै ल्याएर सुई लगाएर लट्ठ पारेर राखिएको छ र यिनीहरूको जीवन खतरामा छ, यिनीहरूलाई त मार्न खोज्दैछन् भनेर कसैले इन्फर्मेसन दियो र मानवाधिकार कर्मीहरूले चाहिँ त्यो मानवाधिकार आयोगमा खबर गरेर त्यो विषयलाई अगाडि बढाएर चाहिँ उनीहरूलाई त्यहाँबाट रिलिज गराइदिए। भनेको अब विषय कस्तो गम्भीर भनेदेखि राज्यसँग न्याय माग्न जाँदाखेरि मान्छेले उनीहरूले चाहिँ ज्यानसम्म गुमाउने स्थिति सिर्जना भइसकेपछि उनीहरू पनि कठोर हुँदै गए। म न्याय नपाइकन मेरो घर फर्किन्न, किनभने घरबाट पनि मलाई लखटिसके, समाजबाट मलाई चाहिँ बाइकट गरेर घरमा बस्न दिएनन्, मेरो सबै कुरा चाहिँ ध्वस्त पारिदिए, जग्गा जमिन बाहेक चाहिँ बाँकी केही छैन र मेरो छोरोको हत्यारालाई कारवाही गर्ने राज्यको दायित्व हो र त्यो दायित्वबाट उम्किन पाउँदैन, यसमा चाहिँ कारवाही हुनुपर्छ भन्ने उनीहरूले निरन्तर आफ्नो आवाज उठाए। त्यो कुराहरूमा तपाईँको मानवाधिकार कर्मी, न्यायपक्षीय मान्छेहरूले पनि उनीहरूलाई चाहिँ होइन यिनको कुरा ठिक हो र यिनको माग अनुसार गरिदिनुपर्छ भन्ने कुरा पनि उठ्यो। र त्यसमा चाहिँ उहाँहरूको माग के थियो भनेदेखि मेरो छोरोको हत्या गर्ने व्यक्तिका विरुद्धमा चितवन जिल्ला अदालतमा हामीले चाहिँ जाहेरी दिएका छौँ, त्यो जाहेरी बमोजिम अभियोगपत्र दायर हुनुपर्छ, मुद्दा दर्ता हुनुपर्छ र ट्रायल हुनुपर्छ भन्ने उनीहरूले माग राखे र यो विषयमा यिनीहरूले धेरै चाहिँ तपाईँको दुःख पाए। र अनसनको क्रममै गङ्गामायाको पति नन्दप्रसाद अधिकारीको मृत्यु भयो। हेर्नुहोस्, नेपालको यत्रो ठुलो बदनाम भएको छ, एउटा लोकतान्त्रिक मुलुकमा तपाईँको चाहिँ हत्याको अभियोग लागेको व्यक्तिलाई अनुसन्धान गर्दै मुद्दाको दायरामा ल्याइदिए, अदालतको दायरामा ल्याइदिए, प्रशासनको दायरामा ल्याइदिए भन्दाखेरि ज्यान गुमाउनु पर्यो र उनको लास आज पनि टिचिङ हस्पिटलमा छ र त्यो लास चाहिँ त्यसै रहेको छ, सद्गत हुन सकेका पनि छैन र त्यो प्रयत्न पनि कसैले गरेका पनि छैन र हुनेवाला पनि मैले अब तत्काल अवस्थामा देख्दिनँ। त्यसपछि तपाईँको ठुलो प्रयत्नले मुद्दा दर्ता भयो, तर मुद्दा दर्ता भइसकेपछि मुद्दाका टेक्निकल कुराहरूमा र प्रहरीको अनुसन्धानमा पनि कहाँ न कहाँ तपाईँको कमजोरी देखिन्छ। त्यो एउटा त घटना पुरानो भएका कारणले तत्काल प्राप्त प्रमाण डाइरेक्ट प्रमाण नहोला, प्रत्यक्ष प्रमाण, प्रत्यक्ष नभए पनि परिस्थितिजन्य प्रमाणहरू होइन, सर्कमस्टेन्स इभिडेन्सहरूको आधारमा मुद्दा चलाउने हो। त्यसमा पनि त्यत्रो धेरै स्ट्रङली मुद्दालाई अगाडि बढाउनलाई अनुसन्धान गरेको देखिँदैन र त्यही परिस्थितिमा पनि चाहिँ मुद्दा दायर भयो र मुद्दा दायर भएर अदालतमा भइसकेपछि अदालतमा मुद्दा सबै मान्छेलाई समात्यो र अनुसन्धानका के अरे हिरासतमा भएका मान्छेहरू सबै धरोटीमा यस 8 तारिकमा छुटे र एकजना व्यक्तिको हकमा चाहिँ सर्वोच्च अदालतले छविलाल पौडेलको हकमा चाहिँ थुनामा राखेर कारवाही गर्नु भनेर भनिदियो र उनलाई थुनामा राख्ने आदेश पनि भयो, तर उनी थुनामा परेनन्। पछिल्लो आवरमा अन्तिम अवस्थामा उनी आफै गए र त्यस पछाडि जिल्ला अदालतमा मुद्दा फैसला भएको छ। र जिल्ला अदालतमा मुद्दा फैसला हुँदाखेरि हामीले के अब्जेक्सन गरेका छौँ भने मुद्दामा बुझ्नुपर्ने अनिवार्य प्रमाणहरू बुझिएन भन्ने कुरो हामी आज पनि भन्दैछौँ। जुन जिल्ला अदालतले बुझिदिनु पर्ने थियो त्यसमा चाहिँ बुझिएन। अब यसबाट र एक वर्ष डेढ वर्ष तपाईँको मुद्दा बिना कारण चाहिँ पेशी सरेको सरै भयो होइन, दुई तिनजना न्यायाधीश फेरिनु भयो तर पेशी सर्ने क्रम चाहिँ रोकिएन। त्यसले गर्दाखेरि यो मुद्दा दबाब, राज्यको दबावमा छ या पोलिटिकल पार्टीको दबावमा छ, कसको दबावमा छ र यो मुद्दामा चाहिँ अदालतलाई जस्टिस दिनका लागि चाहिँ असजिलो परिस्थिति छ भन्ने हामीले पनि महसुस गरेका थियौँ। र त्यो असजिलो किन पनि छ भन्ने हामीलाई लागिराखेको थियो भने त्यसमा बहस गर्न जाने कतिपय कानुन व्यवसायीहरूलाई धम्की आउनेदेखि विभिन्न खालका रोलहरू पनि त्यहाँ प्ले पनि भएको थियो। त्यति हुँदाखेरि मुद्दा अगाडि बढ्यो र अन्तिम अवस्थामा मुद्दामा तपाईँको चाहिँ लिखित रूपमै केही व्यक्तिहरू बुझिदिनु पर्यो भनेर गङ्गामायाले निवेदन दिए र त्यसको एकजना कानुन व्यवसायीले पनि त्यसमा निवेदन दिएको छ र त्यो निवेदन बमोजिम प्रमाण बुझिदिएको भएदेखि चाहिँ केही कुराहरू बाहिर आउँथ्यो र बाहिर आइसकेपछि मुद्दालाई इस्ट्याब्लिस गर्न सहज हुन्थ्यो कि भन्ने हाम्रो धारणा पनि थियो त्यसमा। र त्यस्तै तपाईँको त्यो मध्येको थुनी के भन्छ मुद्दाको अभियोगभित्रै अभियोग पत्रमा नाम लेखिएका व्यक्तिहरूभित्रैबाट चाहिँ रुद्र आचार्य भन्ने मान्छे सुटर हो र उसले सुट गरेको भन्ने कुरा आयो। त्यसमा पनि अदालतले खोजीनीति गरिदिएन। जतिखेर त्यो कुरा बयानमा आएको थियो त्यतिखेर तपाईँको चाहिँ रुद्र आचार्यलाई पक्राउ गरेर चाहिँ ल्याउनु भन्ने आदेश चाहिँ छ उपस्थितिको लागि, तर त्यो आदेश कार्यान्वयनलाई सरकारले कुनै दिन चालेन। उनी बेलायतमा छन्। अब बेलायत सरकारसँग सरकारले स्ट्रङली माग्दैन। अब बेलायत सरकार के भन्छ भने तिम्रो देशमा चाहिँ यातना हुँदैन र मृत्युदण्ड दिँदैन भन्ने कुरो एकिन तिम्रो प्रहरीबाट लेखाऊ, त्यस पछाडि चाहिँ हामी मान्छे पठाइदिन्छौँ, यातना र मृत्युदण्डको कुरा हामी पठाउन सक्दैनौँ भनेर उनीहरूले भन्दा भन्दै कुरा के बुझियो भनेदेखि नेपालमा त यातना पनि छैन, मृत्युदण्ड पनि छैन। नेपाल प्रहरीले दाबी गर्छन् हामी यातना कसलाई दिँदैनौँ। अब मृत्युदण्ड संविधान त कानुन त कहीँ पनि छैन भनिसकेपछि त्यो दुईवटा कुरा लेख्नलाई प्रहरीलाई र सरकारलाई कुनै आपत्ति थिएन, त्यो पनि लेखिएन। अब त्यो नलेखिनुको कारण के हो भने यो मुद्दामाथि चाहिँ उहाँहरू उचित अनुसन्धान गराउन र उचित कारवाही गराउनलाई चाहिँ पोलिटिकल पार्टीहरू तपाईँको उद्धृत छैनन् भन्ने कुरा क्लियर हुन्छ। त्यस पछाडि मुद्दा फैसला भयो चितवन जिल्ला अदालतमा 2075 भाद्र 23 मा जस्तो लाग्छ मलाई। त्यो मुद्दा फैसला भयो र फैसला हुँदाखेरि सबै अभियोग लागेका व्यक्तिहरू चाहिँ सफाइ पाएर गए। र गङ्गामाया अधिकारीको कुरा पनि के छ भने उनलाई चाहिँ मैले न्यायका लागि लडेको हो, म चाहिँ कुनै क्षतिपूर्तिका लागि या परिपूरणका लागि लडेको पनि होइन र सरकारले मलाई केही दिनु पर्दा नि पर्दैन, केही चाहिँदा पनि चाहिँदैन र क्षतिपूर्ति या परिपूरणको कुरा गरेर हुँदैन, मलाई न्याय चाहिन्छ, न्याय ल्याऊ भन्ने उनको धारणा रह्यो यसमा। र अदालतले छोडिदिइसकेपछि नि उनको भनाइ के छ अहिले भनेदेखि अदालतले चाहिँ मैले अभियोग लगाएका मान्छे छोडेको भए पनि राज्यले उचित अनुसन्धान गरेर मेरो छोरो मार्ने मान्छे त समातिदिनु पऱ्यो नि त।
विशेष गरेर
जस्तो अदालतमा पनि त फैसला हुँदाखेरि कुनै दबाब करकापबाट भएको होइन भन्ने सक्ने अवस्था पनि देखिँदैन, होइन? दबाब करकाप हुनसक्छ अदालतमा भनेर क्वेसन सोधियो भनेदेखि चाहिँ दबाब, लोभ, करकाप, बायसनेस हुन्छ भन्ने कुरो त सर्वोच्च अदालतको प्रधान न्यायाधीशले अहिले न्यायाधीशहरूमाथि गरेको कारबाहीले पनि अदालतमा अनियमित हुँदो रहेछ भन्ने कुरा त चाहिँ प्रमाणित गरेको छ, होइन? होइन भने त्यत्र न्यायाधीशलाई चाहिँ यहाँ न्याय परिषदमा तान्नुपर्ने अवस्था थिएन। त्यही अनियमितभित्र यिनको मुद्दा पनि फैसला भएन भनेर कसरी भन्ने? त्यो अवस्था भइसकेपछि अहिले गङ्गामायाको कुरा के हो भने मैले नेपालमा न्याय पाउने आशा मारेँ कि मैले मर्नु पर्यो कि मैले अन्तर्राष्ट्रिय जगतमा गएर यी कुराहरूलाई कसै न कसैलाई सुनाउनु पर्यो र न्यायका लागि मैले गुहार्नु पर्यो भन्ने उनको अन्तिम चाहिँ इच्छा पनि हो र उनको धारणा पनि हो। त्यो कुरा हामीले के भन्यौँ भने अब सहज रूपमा तिमीलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाने बाटो त हामी आइसिजेको चाहिँ मेम्बर पार्टी होइनौँ, त्यस कारणले त्यो सहज पनि हुँदैन। तर तिमीले सुनाउने, जेनेभामा गएर सुनाउने या युरोपियन कन्ट्रीहरूको चाहिँ पार्लियामेन्टमा गएर आफ्नो कुराहरू सुनाउने, जहाँ जसले तिमीलाई बोलाउँछ उसमा कहाँ गएर सुनाउन सक्ने अवस्था त रहन सक्छ। त्यो अवस्था रह्यो भने तिमीले भनेको जस्तो चाहिँ सहज हुनसक्छ भनेर हामीले उनको चाहिँ पासपोर्ट बनाउनलाई सहयोग गरिदियौँ, किनभने उनको त पासपोर्ट पनि त बन्नेवाला त थिएन, त्यसमा सहयोग गरिदियो। उनी पासपोर्ट लिएर बसेकी छिन्। अब यो गङ्गामाया अधिकारी सबैलाई सुनाउन चाहन्छन् र जेनेभा जान चाहन्छन् या युरोपियन युनियनका कन्ट्रीहरूमा जान चाहन्छन् या बेलायत जान चाहन्छन्, जहाँ रुद्र आचार्य छ, स्कटल्यान्ड छ क्यारे, स्कटल्यान्ड जान चाहन्छन् र त्यहाँ आफ्ना कुराहरू सुनाउन चाहन्छन्, जसले गर्दाखेरि चाहिँ उनको छोरो मार्ने हत्यारा जसले राजनीतिक आडमा व्यक्तिगत रिसिपीमा मारेको छ त्यो हत्याराहरूलाई कानुनी कठघरामा ल्याउनलाई नेपाल सरकार र अदालत सबै बाध्य हुन्छन् भन्ने आशा उनमा पलाएको कारणले पनि हामीले उनलाई चाहिँ त्यतिसम्मको सपोर्ट गरिदिएका हौँ। त्योभन्दा बाहेक त अन्य प्रोसेस र अन्य कुराहरू त बिस्तारै तपाईँको चाहिँ जसले उनलाई बोलाउँछ या जसले न्यायका लागि चासो दिन्छ, विभिन्न निकाय होलान्, तपाईँको चाहिँ सरकारी संयन्त्र होलान्, नहोलान्, पार्लियामेन्ट होला, तिनीहरूसँगको समन्वय कुरो र उनीहरूको चासोले बल्ल निर्धारण गर्ने भयो।
विशेष गरेर अब देशमा न्याय नपाएको भन्दै अन्तर्राष्ट्रिय अदालतसम्म जाने क्रममा यसले चाहिँ कस्तो किसिमको सन्देश दिन्छ? विगतमा निर्मला पन्तको हत्याकाण्ड पनि अन्तर्राष्ट्रिय अदालतसम्म जाने कुरा उठेको थियो। अब नेपालमा चाहिँ कि न्याय व्यवस्था कमजोर हुँदै गएको अवस्था हो अथवा के हो? विगतमा भन्ने गरिन्थ्यो न्याय नपाए गोर्खा जानु भनेर, अब न्याय नपाए चाहिँ अन्तर्राष्ट्रिय अदालत जानुपर्ने अवस्था सिर्जना भइसकेको अवस्था हो।
अन्तर्राष्ट्रिय अदालतको पक्ष राष्ट्र हामी होइनौँ, त्यस कारण हामीले अन्तर्राष्ट्रिय अदालत जान सक्दैनौँ त्यति सहीले भने जस्तो, त्यो हाम्रो बाटो होइन। तर कुरा के हो भने न्यायका लागि हारगुहार गर्न चाहिँ सकिन्छ। न्यायका लागि तपाईँको गएर रुन सकिन्छ, मैले न्याय पाइनँ भनेर आफ्ना कुरा सुनाउन सकिन्छ होइन। अब नेपालमा न्याय नपाउने भन्ने होइन, सामान्य राजनीतिक विषयहरू या ठुला इस्युहरू नघुसेको विषयमा त नेपालमा न्याय पाइन्छ। नेपालको न्याय व्यवस्था, प्रशासनिक व्यवस्था भनेको पुरानो 2007 साल पछाडि 8 सालमा इस्टाब्लिस भएको त न्यायपालिका हो। त्यस कारणले गर्दा त्यसबाट न्याय नै प्राप्त हुँदैन भन्ने होइन, तर कति मुद्दाहरूमा कति विषयहरूमा चाहिँ न्यायालयले न्याय दिन नसक्ने कन्डिसन पनि हुन सक्ने रहेछ भन्ने हामीलाई लाग्यो। त्यसले गर्दाखेरि उनलाई चाहिँ अहिले गङ्गामायालाई चाहिँ मैले न्याय प्राप्त गर्न सक्छु भन्ने विश्वास टुटेको छ। किनभने बिचमा जुन समय लर्काइयो, त्यस पछाडि गएर चाहिँ गरेका डिसिजनहरूमा तपाईँको चाहिँ कहाँ न कहाँ चाहिँ प्रमाण नबुझेको, प्रमाण बुझ्नलाई अदालतले डिनाइ गरेको, प्रमाण बुझ्नलाई चासो नदिएको, ती सबै कारणले न्यायालय चाहिँ तपाईँको प्रभावमुक्त होइन कि भन्ने उनलाई पर्यो होइन, यो प्रभावमुक्त होइन कि भन्ने उनलाई पर्यो। त्यस कारणले अब जहाँनिर चाहिँ उनको छोरा मार्ने हत्याराहरू छन् उनीहरूको प्रभावभित्र अदालत रहन्छ या उनीहरू को वर्चस्व रहन्छ भने त्यहाँ उनले न्याय पाउँदैन भनेर आफ्नो मेन्टल्ली प्रिपेयर हुनु त्यसलाई पनि स्वाभाविक भन्ने होला, त्यसलाई अस्वाभाविक भन्नुपर्ने कुरो पनि केही छैन। तर स्वाभाविक भनेर मात्र पनि भएन। र उनले अहिले गर्न खोजेको चाहिँ जेनेभा लगायतका चाहिँ निकायहरूमा गएर आफ्ना कुराहरू भन्ने, न्यायका लागि प्रयत्न गर्ने र न्यायका लागि कसले कुन खालको सपोर्ट गर्छ त्यो सपोर्ट लिएर चाहिँ न्यायको लडाइँमा लड्ने भन्ने कुरा हो, अन्तर्राष्ट्रिय अदालत जाने भन्ने कुरा चाहिँ होइन। र त्यो किन पनि जरुरी देखियो भने भदौ 23 गते मुद्दा तपाईँको चाहिँ फैसला भएको छ। आजका मितिसम्म आज चैत के भन्छ फागुनको 8 गते भयो, त्यो चितवन जिल्ला अदालतले त्यो उनको छोरो मारेको मुद्दामा अहिलेसम्म तपाईँको चाहिँ फैसला तयारी गरेका छैन। त्यस कारणले गर्दा यिनको मुद्दामा चाहिँ न्याय दिनलाई सक्षम छैन कि, किनभने अन्तिमसम्म चाहिँ न्याय प्राप्तिको बाटो आफ्नै देशमा रोज्नुपर्छ। विकल्पविहीन भयो भने बल्ल तपाईँको चाहिँ आउट निकायहरूमा, अन्तर्देशीय चाहिँ उहरूमा इन्स्टिट्युसनहरूमा हामी जाने हो। त्यसले गर्दा यो चाहिँ बाध्यात्मक परिस्थितिमा यिनी चाहिँ अन्तर्राष्ट्रिय अदालत जान्छु या चाहिँ तपाईँको अन्तर्राष्ट्रिय न्यायालय के भन्छ पार्लियामेन्टहरूमा मेरो कुरा सुनाउँछु भन्न अवस्था आएको हो। तर अब उनको अन्तर्राष्ट्रिय अदालत जाने भन्दैन, अन्तर्राष्ट्रिय निकायहरूमा गएर आफ्नो कुराहरू भन्ने हो।
विशेष गरेर गंगामाया अधिकारी संयुक्त राष्ट्रसङ्घमा उभिँदै गर्दा चाहिँ अब नेपालमा सरकार, विशेष गरी नेकपा सरकार, विशेष गरी जनयुद्धकालीन मुद्दालाई आधारित रहेर चाहिँ कस्तो किसिमको असर पर्न सक्छ? विभिन्न किसिमका टीका टिप्पणी हुन थालेको छ।
यस्तो छ, अब जनयुद्धकालीन मुद्दालाई कस्तो असर पर्छ भन्ने कुरो त्यो परिणाम आएपछि थाहा हुन्छ। तर जनयुद्धकालीन युद्धकालीन जनयुद्ध मैले त भन्ने गरेको छैन, हामीले द्वन्द्व भन्ने गरेका छौँ, 10 वर्ष द्वन्द्व। युद्धकालीन विषयमा तपाईँको चाहिँ कुरा गर्दै जाँदाखेरि ती विषयहरूको पनि टुङ्गो लाग्नु जरुरी छ र ती विषयहरूमा टुङ्गो लाउन सकिएन भनेदेखि देशमा दण्डहीनता बढ्छ। दण्डहीनताको अन्त्यका लागि पनि हिजोका घटनाहरूलाई फर्गेट फर्गिभ भन्दा पनि तपाईँको चाहिँ फर्गेट त गर्नै हुँदैन, किनभने फर्गेट गरियो भने त तपाईँको चाहिँ त्यसले अर्थै राख्दैन। हिजोको गल्तीलाई सम्झिँदै भोलि गल्ती नगर्नका लागि पनि फर्गेट गर्नु हुँदैन, बिर्सिनु हुँदैन। र अब नेपाल एउटा चाहिँ डेमोक्रेटिक मुलुक भइरहेर पनि यो चाहिँ सामाजिक फाँसीवादतिर गएको देश रहेछ या चाहिँ यो सामाजिक सुरक्षा नभएको देश रहेछ, रुल अफ लमा चाहिँ नहिँड्ने देश रहेछ भन्ने खालको मेन्टालिटी बनाउनलाई पनि विदेशलाई सहयोग गर्छ, कुनै पोजिटिभ कुरामा होइन, नेगेटिभ कुरामा, किनभने नेपालले गरेका कर्मका कारणले। अर्को 10 वर्ष द्वन्द्वको कुरामा चाहिँ नेपाल सरकारले विदेश शान्ति सम्झौतामै छलफल गरेर तपाईँको चाहिँ ऊ लेखेको कुरामा के सम्झौता गरेको र सत्यनिरूपण आयोग र बेपत्ता छानबिन आयोगले त्यसलाई निर्कुल गर्ने र त्यसले गरेका सिफारिसहरू सरकारले कार्यान्वयन गर्ने गराउने भन्ने कुरा थियो।
त्यो कुरा पनि तपाईँको चाहिँ सरकारले आफूले गर्न नसक्ने हो भने अरूलाई दिनु पर्यो, अरूले गर्न नसक्ने हो भने सरकारले लिनु पर्यो। त्यस कारणले गर्दाखेरि सामान्य सामान्य कुराहरूलाई इस्यु बनाएर चाहिँ खनिने जुन बानी छ नि, गलत चाहिँ त्यहाँ छ। फेरि
विषय यो अन्तर्राष्ट्रिय अदालतसम्म जुन किसिमको मुद्दा पुग्ने सन्दर्भमा चाहिँ हाम्रो देश अथवा छिमेकी मुलुकमा चाहिँ कस्तो किसिमको भएको छ, तपाईँ त यो विषयमा जानकारी पनि हुनुहुन्छ, त्यो बारेमा अलिकति दर्शकहरूलाई खुलाइदिनुहोस् न।
अन्तर्राष्ट्रिय अदालत भन्दा नि अन्तर्राष्ट्रिय कमिटी समितिहरूमा जाने कुराहरू हुन् होइन। मानवाधिकार समितिमा जाने कुरा, आइसिसिपिआरको आर्टिकल 9 को चाहिँ प्रोटोकलमा जाने कुरा, ती कुराहरू एउटा लुप होल त छँदैछ। नेपाललाई तपाईँको पुरै चाहिँ आइसिजेको पक्ष राष्ट्र नहुँदैमा पनि त्यति सुख र त्यति ऊ चाहिँ छैन। तर मैले भन्नै पर्ने हुन्छ, ती कुराहरूमा पनि सम्बन्धित मान्छे आफै पुग्नुपर्छ भन्ने कुरा पनि छैन। सम्बन्धित मान्छे पुग्नुलाई सहज होला जस्तो पनि लाग्दैन मलाई होइन। अब सम्बन्धित पुराना वकिल साहबहरू पनि कति जान सक्नुहुन्छ, जान सक्नुहुन्न, जान मिल्छ मिल्दैन, त्यो अर्कै ठाउँमा छ। ती कुराहरू पनि फरक कुराहरू छन्। तर चाहिँ यो जाने कुरामा चाहिँ असम्भवै हुन्छ भन्ने चाहिँ लाग्दैन मलाई। तर अब नेपाल सरकारको विचार हो, उसले कति गर्न सक्छ, कति रोक्न सक्छ, रोक्यो भने त फेरि मान्छे त जान सक्छ है। त्यसले गर्दा नेपाल सरकारको कुरा पनि हो यसमा।
भनेपछि गंगामाया अधिकारीले अन्तर्राष्ट्रिय रूपमा जसरी संयुक्त राष्ट्रसङ्घमा उभिँदै अन्तर्राष्ट्रिय अदालतसम्म पुग्दै गर्दाखेरि न्याय पाउने भन्ने विषयमा चाहिँ यकिन गर्न सकिँदैन।
न्याय भन्ने कुरो त जतिखेर प्राप्त हुन्छ, प्राप्त भइसकेपछि अनि बल्ल तपाईँको चाहिँ पाउने, ए पाउने रहेछ या नपाउने रहेछ भन्ने हुन्छ। न्याय भन्ने कुरो अर्काले दिए भनेर हुन्न, पाउनले पाएँ भन्न सक्नुपर्छ र अधिकार भन्ने कुरो चाहिँ प्राप्त गर्नुपर्छ। कहीँबाट बाधा अवरोध नहोस्, बाधा अवरोध विहीन चाहिँ चलोस्, त्यस कारण प्राप्त गर्नुपर्छ।
सरकारले सकारात्मक किसिमको भूमिका यसमा खेल्छ भन्नेमा चाहिँ यकिन गर्न सकिएन, त्यो सरकारको कुरा भयो।
त्यही लाग्यो मलाई पनि, किनभने सरकारले चाहिँ यसमा भूमिका खेल्थ्यो भने हिजो प्रहरीले अनुसन्धान गरेको बेलामा पनि प्रमाण बुझ्ने कुराहरूमा सहयोग गर्ने थियो। त्यस पछाडि गएर पछिल्लो आवरमा अदालतमा भएको डिनाइ 1.5 वर्ष तपाईँको त्यसै बस्यो। 1.5 वर्ष त्यसै बस्दाखेरि पनि कसैले पहल गरिदिएन। त्यसपछि एकाएक तपाईँको चाहिँ धोतीसोती लगाइवरी चाहिँ ती कुराहरूलाई टुङ्ग्याउनुतिर लाग्दाखेरि त्यसले पनि चाहिँ सरकारको कमिटमेन्ट त्यति स्ट्रङ देखिएन।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अन्तिममा चाहिँ नेपाल मानवाधिकार सङ्गठनले अब गङ्गामायाको न्यायको लागि चाहिँ कसरी आगामी दिनमा कसरी पहल कदमी अगाडि बढाउँछ त्यो बारेमा अलिकति बताउनु।
हामीले हिजोदेखि उनका मुद्दालाई को विषयलाई उठाइदिएको हो। त्यसपछि उनी पटक पटक चाहिँ त्यो औषधि खाएर बस्छिन् र लिक्विडसम्म खान्छिन्, अन्न खान्नन्। अन्न नखाएकै बेलामा पनि तपाईँको औषधि चाहिँ छोडिदिने, के गर्ने र अनसन बस्ने भन्ने, पानी पनि नखाइ बस्ने भन्ने उनको चाहिँ दाउ हुन्छ। र त्यसमा हामीले तिमी ज्यान नफाल, ज्यान फाल्ने काम नगर, हामी सपोर्ट गर्छौँ भनेकै छौँ र हामी मुद्दा लड्ने कुरा पनि फ्रिली रूपमा हामी लाग्दिएकै छौँ, लडिदिएकै छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो ह्युमन राइट्स कम्युनिटीले त उनलाई सपोर्ट गरेकै छ, उनलाई सपोर्ट नगरे कसलाई गर्ने होइन? जो सत्याग्रही हुन्छ, सत्याग्रहीलाई सपोर्ट नगरे कसलाई गर्ने, गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ती कुराहरूमा अगाडि बढाउने एउटा होला। त्यस पछाडि विदेश जान्छु भनेपछि अस्ति पासपोर्टको कुरा पनि हामीले सपोर्ट गर्ने हो। विदेश जान्छु या मेरा कुरा सुनाउन जान्छु भने कम्तीमा ती विषयहरूमा त्यहाँ जाने नजाने, कहाँ जाने, पत्राचार गरिदिने, यी लगायतका सम्पूर्ण कुराहरू चाहिँ हामी हेरिदिन्छौँ। उनलाई आवश्यक परेको कानुनको टेक्निकल पार्ट चाहिँ हामी हेरिदिन्छौँ।
सरकारले चाहिँ कस्तो किसिमको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब सरकारले त कम्तीमा न्याय परोस् भनेर न्याय पार्नका लागि चाहिँ अलिकति सहयोग गर्नुपर्ने थियो, त्यो पनि खेल्दैन। हिजो तपाईँको चाहिँ जतिखेर मुद्दा दर्ता थिएन, आज फेरि तपाईँको चाहिँ न्याय पर्न नपर्ने विषयमा फेरि सरकार बोल्छ होइन, हिजो बोल्न पर्ने कुरा। त्यसले गर्दा सरकारको रवैया र भर्सन हेर्दाखेरि चाहिँ यो विषयलाई ओझेलमा पारेर अगाडि बढ्ने इच्छा छ सरकारको।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।